हामी पूर्णावतीको सन्दर्भमा आइसकेका छौँ। आज हामीसँग धेरै समय छैन, सबै टाढा टाढा जानुपर्ने पनि छ। आज हामी छोटकरीमै आजको कार्यक्रमलाई अगाडि बढाउनेछौँ र अब हामी एउटा मिठो छोटो मिठो बाणी गायन चाहिँ सुन्छौँ। हो, ए आज मेहेर सागरको पनि कार्यक्रम रहेको कारणले गर्दा मेहेर सागरलाई म अगाडि बढाइदिनको लागि गुरुजी साथै हाम्रो सङ्गीतज्ञ मण्डलीलाई म अनुरोध गर्दछु।
बोल श्री प्राणनाथ प्यारे की, श्री कृष्ण कन्हैयालाल की। हामी आज तीनटा मेहेर सागर पाठ गर्दैछौँ। तीनटा भन्नाले एकैचोटि गर्नेछौँ, तर तीनजना सुन्दर साझी भक्तजनको नाम जोडिएको छ। सबैभन्दा पहिले मेहेर सागर हाम्रो पोखराका अत्यन्तै धर्मनिष्ठ सेवाभावी दाजु बद्री बहादुर खत्रीज्यूको यही महिनामा जन्मदिन परेको र आज जन्मबार परेको उपलक्ष्यमा मेहेर सागर गराउने इच्छा उहाँकी धर्मपत्नी ज्ञानी खत्रीज्यूले गर्नुभएको छ। बद्री बहादुर खत्रीज्यू, उहाँलाई राश्यामाजीको धेरै धेरै कृपा होस्, सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। त्यसै गरी हाम्री मिना दिदी, उहाँ पनि सुरुकै दिनदेखि यहाँनिर आएर शोभा बढाइरहनु भएको छ। हजुरको नाति हो, छोरो नाम के हो? मिना दिदीको छोरा चुडामणि रोइला, उहाँको शुभ जन्मोत्सवको लागि पनि मेहेर सागर पाठ गराउने इच्छा गरिएको छ। त्यसै गरी हाम्री सेवाभावी दिदी लक्ष्मी खत्रीज्यूको नाति सागर केसीका छोरा, छोरी हो, यता बताउनु त, छोरीको छोरा, ए उहाँकी छोरीको छोरा, छोरीको पनि छोरी कृष्ण कन्हैयालाल की, उहाँकी छोरीको छोरो नाति सुबान खड्का, उहाँको पनि शुभ जन्मोत्सवको खुसियालीमा सबैलाई राज्यले धेरै धेरै कृपा गर्नुहोस्, धेरै धेरै आशीर्वाद दिनुहोस् भन्ने मङ्गल भाव व्यक्त गर्दै गर्दै हामी मेहेर सागर पाठ गर्न गइरहेका छौँ। हजुर सबैले मेहेर सागर हामी सँगसँगै गर्नुहोला। आउनु सच्चिदानन्द पारब्रह्म की। और सागर जो मेहर का सो शोभा तिलेत, ले रे आवे मेर सागर को भी सुख समेत।
हुक्म मेरे के हाथ में जोश मेहर की आग, इश्क आवे मेरे से बेशक इलमती में संग।
पूरी मेहर जित हक की तित और कहाँ चाहियत, हक मेहर तित होत है जित असल है निशवत।
मेरे होता बल से ही होता हुक्म, जर्स साथ सब तीन के कछु कमी न करत शाम।
खेल हुआ मेहर वास्ते माई खिलाए सब मेरा, जाते मेरा जुदे हुई तब होता सब जेरा।
तो मेरे देखत खेल में लोग देख ऊपर का जोर, जाए अंदर मेरे कछु नहीं आकर होत हक से दूर।
मेरा सही जो बात नहीं जो मेरा बाहर और माई, आखर लगतर धन के कमी कछुए आवत नाही।
मेरा होता जिन ऊपर मेरे देखत पांचों तात, पिंड ब्रह्मण सब मेरे के बीच बसात।
ए दुख रूपी इन जीमी में दुख ना काहू दिखाता, बात बड़ी है मेहर की जो दुख में सुख लेवता।
सुख में तो सुखदाई माँ पर स्वार्थ ने आवत ऊपर, दुख आए सुख आवत सो मेरा को लग नजर।
इन दुख की जीमी में बैठ के मेरे देख दुख दूर, कायम सुख जो हक के सो मेरा करत हजूर।
मैं देखा दिल विचार के इश्क हद का जीत, इश्क मेहर से आए आपल मेहर है जीत।
अपना इल्म जिन देत है सो भी मेरे से बेशक, मेरा सब विध ल्यावत जित हुक्म जोश मेरा।
जाको लेते मेरे में ताए मेरे बल बचूद, गुण अंग इंद्री मेरे की रूह मेरे फुकत माए भूत।
मेरे सिंहासन बैठक और मेरे चवर शिर छत्र, शोभत सैन्य मेरे की दिल चाहे मेरे वजंत्र।
बोली बुलावे मेरे की और मेरे का चलन, रात दिन दो मेरे और मेरे मिला वरुहान।
बंदगी जी कर मेरे की मेरा हक हुकुम, रोए बैठी मेर छाया मैंने भी मेरे सही सकैला।
जित मेरे तित सब मेरे आप लग आकर, सोबत मेरे देव हो मेरे सिफत क्यों कर।
यह जो दरिया मेरे का बात न जाए दिखत, सब सुख देखत तहाँ मेरा जीत बसत।
बिच न बोत दिली के आए मेरे हक खिलवत, दिल से सब कायम हुए मेरे की बरकत।
वर्णन करो क्यों मेरे की सिफत ना पहुँचत, ए मेरा हक की बात में नजर माहे वसत।
ए मेरा करत सब जाहिर सब काम का तोलत, जो कि न कानो ना सुना सो मेरा मगज खोलत।
वर्णन करो क्यों मेरे की जो बसत हक के दीन, जाको दिल में लेत है तहाँ नियामत सब मेरा।
वर्णन कर क्यों मेरे की जो बसत है माए हाथ, जाको निवाजे मेरे में ताए देख आप मखात।
बात बड़ी है मेरे की जित मेरा तीत शब, निमक न छोड़े नजर से न ऊपर कहाँ कहो।
जहाँ आपता नजर जा तजले तहाँ मेरे, मेरे बिना और जो कछु सो सब लग जेर।
बात बड़ी है मेरे की मेर होए न बिना अंकुर, अंकुर सोई हक निशबती माही बसत तजल्ला नूर।
जो मेरे त्यो जोश जो जोश त्यो काम, मेरे रहत नुरवल हक इश्क इलाम।
मीठा सुख मेर सागर मेरा मेहा का राम, मेरा इश्क हक अंग है मेरा इश्क प्रेम काम।
काम पड़े इन मेरे के ए मेरे ना हक मेरे होते जिन ऊपर ताए देत आप महक।
मेरे खेल बनाया वास्ते मेरा मुमीन, मेरे मिलावा और मेरा फिरसन।
मेरे रसूल होए आया मेरे हक के लिए कुर्बान, पूंजी जाए मेरे की कर मेरे हक पहचान।
दई मेरे कुंजी माम को तीनों माम सुरत, मेरे दई हिकमत करी मेरे जाए हकीकत।
सो फरमान मेरे खोलिया कर जाहिर मेरी हकरत, मेरे समझे मोमिन कर मेरे जाहिर खिलवत।
ए मेरा मोमिनों पर यही खासल खासौ मत, दई मेरे भिस्त शवन को सो मेरा मोमिनो बरकत।
मेरे खेल देखा मोमिनो मेरे आए तले कदम, मेरे क्या मतलब मेरे हश्क मिले कसम।
मेहर की बातें तो कहूँ जो मेरे को हो बेपार, मेरे हक न्यामत सब माफी मेरे मेरे को नहीं शुमार।
जो मेरे टाड़ी रे तो मेरे माफी जाए, मेरे पलम भड़ कुट गुनी सो क्यों मेरे मेरे मा पाए।
मेरे दिल अर्श किया दिल मोमिन मेरा सागर, आका मेहर ले बैठे दिल में देखो मोमिनो मेरा कदर।
बात बड़ी है मेरी हक के दिल का प्यार, सो जाने दिल हक का या मेरे जाने मेरे को शुमार।
जो एक वचन कहूँ मेरा काले मेरा समझियो सोए, अपार उम्र अपार जुआए तो मेरा कोई शव न होए।
निपट बड़ सागर आजमाए मेरे कुनी के जान, जो मेरा होए तुझ ऊपर तो मेरे को होए पहचान।
सात सागर वर्णन की सागर आठमा बिना हिसाब, ए मेरा को पार न आब, ए जो कई कुट करो किताब।
ए मेरे मोमिन जान ली जिन ऊपर है मेरे, ताको हक की मेरे बिना और देखे सब हेर।
श्री मोमिन ए मेरा बड़ा सागर, सो मेरा हक कदमों तले पियो मेरा हक नजर।
श्री मोहम्मद के मोमिनों में मेरे बड़ा सागर, सो मेरा हक कदमों तले पियो अमीर हक का नजर,
पियो मेरा हक नजर।
पियो अमीर हक का नजर।
बोलिए कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की। हाम्रा जस जसले यहाँ मेहर सागर पढाउनु भयो उहाँहरूलाई परमात्माको मेहेर कृपा हजुरहरूको जीवनमा सधैँ छाइरहोस् भन्ने हामी परमात्मासँग प्रार्थना गर्दछौँ। र अब म छोटो शुभ भावनालाई जोड्दैछु। सुन्दर साथी, हामीसँग समय थोरै छ, अझ हाम्रो कार्य धेरै नै छ। हाम्रो वाणी चर्चा र भागवत पनि हामीले छोटो छोटो रूपमा हामीले श्रवण गर्नेछौँ। र अब आफ्नो शुभ भावनालाई राखिदिनको लागि म श्रीकृष्ण प्रणामी मन्दिर चरेली भक्तपुरका महन्त परमादरणीय परम पूज्य विदुषी माता नारायणी माताज्यूलाई म विनम्र प्रार्थना गर्दछु। हाम्रो माइकको चाहिँ व्यवस्था गरिदिनु होला।
निजानन्दस्य कृष्णस्य प्राणनाथ गुरु तथा प्रभु पूजा विधान यथा पूर्व प्रकाशते। कृष्ण किशोर ब्रिज वल्लभ जुगल स्वरूप अनूप विघ्न हरण मंगल करण बंदो प्रेमा स्वरूप। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। तन मन धन पन कियो सब तुम पे ब्रजराज, मन भावे से करो हाथ तुम्हारी लाज। ते प्रदक्षिणा अति घनी करो दंडवत प्रणाम। सो साथ नाम नरत पूजो मारा धनी श्री धाम, मारा धनी श्री धाम। बोलो सतगुरु महाराज की, कृष्ण कन्हैयालाल की। आत्मा का आधार समस्त ब्रह्मांड का नायक पूर्ण ब्रह्म परमात्मा श्री राज श्यामा जी का युगल चरणमा नमन सुमन वंदन गर्दै यस सुन्दर कार्यक्रममा साप्ताहिक ज्ञानयज्ञ अनुष्ठानमा हजुर हामीलाई दिव्य प्रवचनको माध्यमबाट त्यो अलौकिक आनन्दको रसानन्दमा डुबाउँदै आउनुहुने यस सच्चिदानन्द भूमि सत्सङ्ग समितिका विशेष संरक्षक गादीपति सन्त हाम्रो गुरुजी भानु विरही महाराज, यस्तै यस ज्ञानयज्ञमा श्रीमद् तातम सागरको माध्यमबाट तपाई हामीलाई त्यो परमधाममा बिउजाउनका निमित्त कालिम्पोङदेखि आउनुभएका परमादरणीय भर्खरै युवा प्रचारक हाम्रो विमल शास्त्रीजी गुरुजी महाराज, हजुरहरू कति भाग्यमानी हुनुहुन्छ। उहाँको मुखारविन्दबाट दिव्य रसको प्रवाहित धारा श्रवण गरिसक्नु भएको होला। र यस ज्ञानयज्ञ अनुष्ठानमा वाणीको पञ्च स्वरूप साहेबको जुन हाम्रो पाँचवटा स्वरूप साहेबलाई पाठ पारायणमा रहनुभएका विशेष व्यक्तित्व गुरुजनहरूबाट उहाँ पाठ भइरहेको छ वाणीको। सबै गुरुजनहरूलाई म हार्दिक हार्दिक भित्रबाटै प्रेम प्रणाम गर्दछु। ब्रह्ममुनि गुरुजनलाई प्रणाम गर्दै हाम्रा सङ्गीतज्ञ र यस श्रीकृष्ण प्रणामी जुन सत्सङ्ग भवन कति सुन्दर नाम छ, सच्चिदानन्द भूमि, बडा सुन्दर लाग्यो मलाई। सुन्दर साथी, हर व्यक्तिको लक्ष्य सच्चिदानन्द भूमि बनाउने लक्ष्य। यहाँ मन्दिर मात्रै होइन, आफ्नो हृदयमा पनि सच्चिदानन्द परब्रह्म परमात्मा अक्षरातीत पूर्ण ब्रह्म श्री कृष्णलाई सजाउने प्रयत्न सबैले गर्नुभएको छ, सबैको लक्ष्य छ। बडा सुन्दर नाम र यस्तो सुन्दर नाम अथक परिश्रम गरेर हाम्रो भानु महाराज विरही जो हुनुहुन्छ, उहाँले त एउटा अलौकिक एउटा कार्य यहाँ गर्नुभएको छ। म त भन्छु मेरो प्राणनाथ मेरो राज्य महाराजको असीम कृपा आज हामीलाई चाहिँ होइन है, आज भानु विरही महाराजलाई भएको छ। बोलो कृष्ण कन्हैया लाल की। किनभने 2 दिन 2 वर्षमा यस्तो सुन्दर भवन बन्नु, हेर्नुहोस् न, आज 20औं वर्षदेखि धेरै प्रयत्न गर्नुहुन्छ सुन्दर साथले, तर त्यहाँ मन्दिर बन्न सकेको छैन। तर यहाँ 2 वर्षमा म त आशा चाहिँ लाग्यो, मेरो अभागी रहेछु, हिजो अस्ति म आउन सकिनँ बिमारी भएर सुन्दर साथजी। र आज एकपटक त म जान्छु, त्यो साँच्चै नै आउनुपर्ने स्थान रहेछ, बडा सुन्दर। हेर्नुहोस् त, यथानाम तथा गुण प्राप्त गर्ने एउटा स्थलीको रूपमा एउटा चमत्कार पनि भएको मलाई अनुभूति भएको छ। यस्तो सुन्दर धाम, एउटा लीला। आज जसरी भानु भनेको सूर्य हो, सूर्य चम्किरहेको छ, सूर्यले प्रकाश दिने, त्यस्तै उहाँको नाम पनि यथानाम तथा गुण भएको छ, प्रकाश दिनको लागि। यहाँको प्रकाश होइन, दिव्य धाम त्यो हदभन्दा पर, बेहद बेहद भन्दा पर, अक्षर अक्षरातीत धाम, त्यसको अलौकिक आनन्दको विस्तार प्रकाशित गर्नको लागि सुन्दर एउटा भवनमा हेर्नुहोस्, हामी यो सुन्दर भवनमा बसेर ज्ञान यज्ञ आज पारायण दिव्य चर्चा हामीले सुन्न पाइरहेका छौँ। यो श्रेयता, यो अलौकिक एउटा चमत्कार, जसरी श्रीकृष्णले ब्रिजभूमिमा बाल लीलाद्वारा अनन्त चमत्कार गर्नुभएका प्रसङ्गहरू भागवतको माध्यमबाट पाउँदछौँ, त्यस्तै प्रकारले यहाँ पनि 2 वर्षमा एउटा उहाँले हुन पनि उहाँ हुन त पहिला नै धार्मिक यात्रामा लाग्दै हुनुहुन्थ्यो, धेरै वर्ष अगाडिको परिचित हुनुहुन्छ हाम्रो भानु महाराज। उहाँले धेरै भएको छैन यो यात्रामा आफ्नो जीवनलाई अध्यात्ममा एउटा साधनामा लगाउनु भएको। वास्तवमा यो अध्यात्मको साधनाले नै यहाँसम्म पुर्याउँदो रहेछ सुन्दर साथजी, सच्चिदानन्द धाम प्राप्ति गराउँदो रहेछ। यो उहाँका प्रसङ्गहरू हामीले यो अलौकिक उहाँले जो गर्नुभएका धनीको कृपा है, फेरि उहाँले गर्नु सक्ने होइन यो। उहाँभित्र पूर्ण ब्रह्म अक्षरातीत कृष्ण प्रविष्टम भएर यो लीला, यो कार्य, यो भवन, मलाई लाग्छ यो भवन अवश्यमेव पुरा हुन्छ। धनीले जसलाई पक्रिनुहुन्छ नि, जसलाई कृपा गर्नुहुन्छ भने त्यो कृपा गरेरै छाड्नुहुन्छ। त्यो लक्ष्य उहाँले लिनुभएको छ भने मलाई लाग्छ धनीले त्यो लक्ष्यलाई पुरा गरिदिनुहुन्छ। यस्ता अनन्त कृपाका सागर, अहिले भर्खरै हामीले मेहर सागर गर्यौँ नि, दयाको सागर हुनुहुन्छ नि त राज्यमा हाम्रो कृष्ण। आज यो कृष्णको भूमि यहाँ त्यही ब्रिजभूमि जस्तै यहाँ पनि एउटा अलौकिक आनन्द दिने भूमि, नामै भूमिस्थली पनि रहेको छ। यो भूमि जस्तै ब्रिजभूमि भयो, यो पनि ब्रिजभूमि भूमिस्थली रहनेछ। यहाँ सुन्दर धाम, अनि कहाँ के पाइनेछ त भन्दा सच्चिदानन्द भूमि, नामै भूमि। अनि सच्चिदानन्द भनेको के हो त? भगवान वेदव्यासजीले पहिलो श्लोकमा महात्म्यमा प्रस्तुति गर्नुभयो, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यस्ता परमात्मा सच्चिदानन्द श्रीकृष्ण हुनुहुन्छ। सच्चिदानन्द श्रीकृष्णको अनन्त आनन्द प्राप्त गर्ने स्थान यहाँ आएर हामीले पाउँदछौँ। र यो अध्यात्मको दुःख, अध्यात्मको दुःखले नै यहाँसम्म गराइरहेको छ। सुन्दर साथजी, हामी त्रय दुःखका कुरा गर्छौँ भागवतमा, पक्कै हजुरले सुन्नु भएको छ। आध्यात्मिक, आदिदैविक र आदिभौतिक ताप। तर साधना गर्ने ब्रह्म आत्मा, ब्रह्म सृष्टि असलमा जो छ नि, त्यसलाई चाहिँ अध्यात्म तापले तडपाइरहेको हुन्छ। धामको असल आत्मा अब जीव सृष्टिलाई चाहिँ भौतिक तापले अल्मलाइरहेको हुन्छ। अनि अर्को हुन्छ ईश्वरी सृष्टिलाई चाहिँ दैहिक त्यो पनि ताप भइरहेको हुन्छ। तर हामीमा आउनुपर्ने जरुरी के हुँदो रहेछ त? असलमा ब्रह्मात्माको अध्यात्मतिरको साधना हुनुपर्छ। अध्यात्मको साधना भनेको के हो? अध्यात्मको साधनाले यस्तै साधनालय, यस्तै सच्चिदानन्द भूमि यस्तो तयार गर्दछ। कसरी राज्यको चिन्तन गर्ने होला, कसरी सुन्दर धाम बनाउने होला, सुन्दर साथलाई त्यो सच्चिदानन्द परब्रह्म परमात्माको त्यो भुलेको सबै कुरा भुलिया छ नि परमधाम, त्यो अलौकिक आनन्द कसरी दिलाउने होला, सबैको लक्ष्यलाई कसरी लक्षित गर्ने होला भन्ने साधना गर्नेवाला, अध्यात्मको खोजी गर्नेवालाले खोजिरहेको हुन्छ। यो अध्यात्मको खोजी, तर भौतिक खोजी। आज धेरै व्यक्तित्वहरू भौतिक दुःखमा तडपिरहेका छन्। अहिलेको समाज, अहिले सबै व्यक्तिहरू भौतिकतर्फ लागिरहेका छन्, कसरी कमाउने होला। आज अर्को व्यक्ति उहाँ पुगेको छ, आज छिमेकीको छोरा अस्ट्रेलिया गएको छ, अमेरिका गएको छ, मेरो चाहिँ छोरा गयो, आज मलाई यो आनन्द भएन। यी सबै भौतिक प्रकारका टेन्सनहरू हुन्। यो टेन्सनमा लागिरहेको छ, भौतिक टेन्सन। र अनि अर्को हुन्छ दैविक टेन्सन पनि छ। दैहिक भनेको त अनेक प्रकारको बाढी प्रकोपहरू आइराखेका थिए नि अस्ति भर्खरै, त्यस्तो आउनु। अनि अनेक प्रकारका रोगहरूको पनि टेन्सन भइरहेको छ। फलानु मलाई त यो रोग लागिराखेको छ, म आफै पनि भन्छु मलाई पनि के लागिराखेको छ, अनेक प्रकारका रोगहरू। यो लाग्नु भनेको दैहिक ताप हो, टेन्सन हो। र भौतिक भनेको खालि यति भएन उति भएन, मैले यति गर्न सकिनँ भन्यो, छोरा छोरी परिवारतिर मात्रै ध्यान चिन्तन जानु, त्यो भनेको भौतिक टेन्सन हो। र अध्यात्मको टेन्सन भनेको के हो? मैले किन यस्तो धाम बनाउन सकिनँ राज्य, आज फलानु गुरुले बनाउनु भयो, फलानु यो गर्नुभयो, मैले धनीको त्यो धाम किन प्राप्त गर्न सकिनँ, मैले यो के अध्यात्मको सबै सुन्दर साथलाई जगाउन किन सकिनँ? हो, यस्तो प्रकारको भाव हुन्छ। अध्यात्मको ताप जब बढ्दै जान्छ, यो भूमि पनि अझै ठुलो बनाउन पाए हुन्थ्यो, अझै यसो गर्न पाए हुन्थ्यो। श्री राज्यको साँच्चै नै त्यो असल परमधामलाई स्मृति गराउने एउटा सुन्दर मन्दिर बनाउन पाए हुन्थ्यो, यहाँ यस्तो गर्न पाए हुन्थ्यो यो भन्ने। तर यो आउनु चाहिँ जरुरी छ। धाम प्राप्ति गर्ने त सच्चिदानन्द स्वरूप श्री कृष्ण परमात्मा कृष्ण प्राप्ति गर्ने साधनलाई साधना गर्नु चाहिँ जरुरी छ। सुन्दर साथी, हामी धामका आत्माहरू ब्रह्म आत्माले चाहिँ यही खोजी गर्छन्। जसरी ब्रह्म आत्मा ब्रह्म सृष्टि हाम्रो भानु विरही महाराजले एउटा अध्यात्मको ट्र्याकमा लागेर यो विशेष धामको स्थापना गर्ने लक्ष्य सच्चिदानन्द भूमि, हेर्नुहोस् न नामै कति सुन्दर, सचित्र आनन्द यहाँ प्राप्त हुन्छ। जुन हामी हर व्यक्तिले सच्चिदानन्दलाई प्राप्त गर्ने लक्ष्य राखेको हुन्छ। कसलाई चाहिँदैन सत्य, कसैलाई चित प्रकाश कसैलाई चाहिँदैन र आनन्द कसलाई चाहिँदैन, सबैलाई चाहिन्छ। भने त्यो पाउने स्थान कहाँ हो त? आज अन्त्य कुनै पनि स्थानमा गएर सच्चिदानन्दको अनुभूति हुन सक्दैन सुन्दर साथी। त्यो चाहिँ श्रीकृष्णको प्राप्तिबाट, श्रीकृष्णको भक्तिबाट मात्रै प्राप्त हुन्छ। र श्रीकृष्ण श्री राजी महाराजको दिव्य मन्दिरबाट, त्यो दिव्य विग्रहबाट मात्रै आनन्द प्राप्ति हुन्छ। यसैले हाम्रो जीवनमा यी सबै कुराहरू त्रय तापहरू नाश गरेर त्यो सच्चिदानन्द भूमिमा जान्न हामी पर्छ। हाम्रो लक्ष्य त्यही नै हो, हद्दभन्दा पर बेहद्द, बेहद्दभन्दा अक्षर, अक्षरातीत धाम पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्द स्वरूप जहाँ रहनुहुन्छ, त्यस्तो भूमिका, त्यो अनुभूति। इतै बैठे घर जागे धाम, पूर्ण मनोरथ हुए सब काम। यही स्थानमा, यही भूमिस्थलीमा, यही सच्चिदानन्द सत्सङ्गमै हामीले यहीँ बसेर त्यहाँको दिव्य अलौकिक आनन्द हामीले भुलेका थियौँ नि परमधाम, त्यो 25 पक्षलाई यहीँ बसेर आनन्दको अनुभूति गर्ने, साधना गर्ने विभिन्न लक्ष्य यहाँ जो उहाँबाट राज्यले खटाउनु भयो, प्रेरणा गरेर उहाँलाई यो गराउनु भएको छ। हाम्रोमा विरही महाराजलाई यो लक्ष्य अवश्य नै प्राप्त हुनेछ। सुन्दर साथी, हाम्रो जीवन पाएको पनि यही नै हो। हाम्रो मानव चोला पाएको के को लागि, यो के को लागि पाएको भन्दा त्यही धाम प्राप्ति गर्नको लागि हो, आत्माको मोक्ष गर्नको लागि हो, अरूको लागि होइन। मानव जीवन होइन। कसले भन्दैछ भागवतमा एकादश स्कन्धमा पनि मुक्त कण्ठद्वारा बताउनु भएको छ यो मानव जीवनका विषयमा। सुखदेव महाराजले राजा परीक्षितलाई विभिन्न माध्यम बनाएर निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधार्यम मयानुकूले नवसोतिरीतम पुमान भवाब्धिम न तरेत स आत्मा। बोलो कृष्ण कन्हैयालाल की। हेर्नुहोस् न, यस्तो सुन्दर मानव जीवन पाएर सच्चिदानन्दको अनुभूति गर्दैनौँ भने, कृष्ण भक्ति गर्दैनौँ भने हाम्रो जीवन हामी आत्मघाती हुन्छौँ। यो अत्यन्तै ठुलो अवसर हो। महामती प्राणनाथजीले बाणीमा पनि यतो अदक्षिणको अवसर र सो गमावत माझ निदर चिनो सत्य कोही चिनो यसो उत्तम आकार तोको दिनु भनेर राख्नु भएको छ। यो उत्तम चोला जीवन पाएको के को लागि रहेछ त? यति यो बेला भनेको मानव चोला भनेकै भक्ति, शिवाजी महाराजको भक्ति गरेर मोक्ष हुनको लागि हो, होइन? मानव जीवन जसरी हामी एउटा प्रसङ्ग आउँछ नि, हजुरहरूले नि भन्नुहुन्छ होला, एउटा साडी हामी किनेर ल्याउँछौँ, बिटो विशेष साडी होइन, बनारसी साडी। यो साडी किन ल्याएको भन्दा यस्तै विवाहमा, व्रतबन्धमा अनि पहेँलो पहेँलो साडी लिएर आएको के को लागि? मन्दिरहरूमा सेवा गर्नको लागि यो साडी लाएर आएको, यसैको लागि यो साडी। हामी कहिलेकाहीँ भन्छौँ यो साडी किन ल्याएको त, यसैको लागि त हो नि, आज फलानु लाएर जानु पर्दैन, आज त्यो साडी लगाएर जाउँ, अथवा हाम्रो भाइजू महारानीको साडी यति बेला सेवा गर्नको लागि फलानु कलश यात्रामा जानको लागि यो साडी ल्याएकै के को लागि? यो शोभा यात्रामा जान अनि भक्ति अथवा मन्दिरमा जान भनेर जसरी हामी एउटा साडीलाई भनिरहेका हुन्छौँ, त्यति बेला नलाए कहिले लाउनु, कति बेला लाउनु त? पहिला पहिला बिहा गरेर दिएको साडी के के भनेर भन्छौँ दिदीबहिनीहरू, केही नै त्यो साडी लगाउनै पर्छ, किन त्यसैको लागि हो भन्छौँ। हो यस्तै प्रकारले मानव तन मानव चोला पनि एउटा साडी हो। बोलो कृष्ण कन्हैयालाल की। यो मानव रूपी साडी पनि, यो चोला रूपी साडी यो के को लागि हो त भन्दा भक्ति गर्नका लागि हो। भक्ति गरेर सच्चिदानन्द धाम प्राप्ति गर्ने साधन हो। धाम प्राप्ति कर शाश्वत साधन, यो साधन भनेकै मानव चोला रूपी साडी। यो साडीमा अहिले यो भक्ति, यो मानव चोला रूपी साडीमा भक्ति नगरे अगाडि नबढे कहिले गर्ने? अरू बेलाको लागि होइन है सुन्दर साथी। त्यस कारणले गर्दा हजुरहरूले यो भक्ति गर्नुहोस्, यसलाई अनन्त विस्तार गर्नुहोस्। राज्यको असीम कृपा हुन्छ, राज्य अति दयालु हुनुहुन्छ। श्रीकृष्ण जस्तो दयालु भागवतमा सुनेका छौँ नि, स्वयं पुतना जस्ती बाल घातिनीले पनि मुक्त कण्ठ प्रशंसा गरेकी छ कृष्णलाई। हे कृष्ण, अहो वैकीयं सनकालकूटं जिघांसया यत पाएव साध्वी लेवे गतिं धात्री चतां ततोन्यं कं वा दयालुं शरणं व्रजेम। यस्ता शरण व्रजका कृष्ण पूर्ण ब्रह्म अक्षरातीत पूर्ण ब्रह्म परमात्मा त्यो लीला जो गर्नुभएको छ हो, उहाँ श्रीकृष्ण जस्तो दयालु कृपालु कोही हुनुहुन्न। यस्ता श्रीकृष्ण दयालु परमात्माको भक्ति गरेर जीवनलाई धन्य बनाऊ सुन्दर साथी। आज सबैका मालिक, सबैको मालिक भने कृष्ण हो। यस्ता कृष्ण हाम्रा पनि मालिक हुनुहुन्छ। उहाँको नाम रूप लीला धामका बडा सुन्दर प्रसङ्गहरू हामीले सुनिरहेका छौँ र उहाँका मुखारविन्दबाट हाम्रो अन्तिम घडीमा आएर एउटा सौभाग्य मेरो चाहिँ मिलेन। हजुरहरू त भाग्यशाली होइन, महाभाग्यशाली हुनुहुन्छ। यस्तो दिव्य धारा, दिव्य धामको अलौकिक रसको धारा यहाँ बगिरहेको छ, कृष्ण कथा रूपी धारा अनि तारतम सागरको दिव्य परमधामको अलौकिक रस आठ सागरको धारा। यस्तो धारामा यो अनन्त आनन्द एउटा सच्चिदानन्द भूमि, परम आनन्द भूमि सत्सङ्ग स्थलीमा बसेर हजुरहरू सुन्नुभएको छ। म पनि सुन्नका लागि अत्यन्तै प्यासा छु, सुन्न मेरो सौभाग्य मिलेन। एकछिन भए पनि अब उहाँका मुखारविन्दबाट दिव्य चर्चा सुन्नेछु र हजुरहरू पनि सुनेर आफ्नो जीवनलाई धन्य बनाउनुहोस्। यो अत्यन्तै अलौकिक अवसरलाई नगुमाउनुहोस् है। हजुरहरू यही शुभभावना राख्दै हर कामना, हर भावनाहरू जुन लक्ष्य राखेर यो कार्य गर्नुभएको छ, यो लक्ष्य श्री राजी महाराज मेरा प्राणनाथले अवश्यमेव उहाँलाई कृपा गरिदिनुहुनेछ। सबै सबैका मनना मनोरथ पुरा गरिदिनुहुनेछ। यही राज्यसँग, यही मेरो प्राणका नाथसँग बार बार निवेदन प्रणाम गर्दै गर्दै मेरा केही शब्दलाई यही राख्दछु। प्रणाम।